बालेनले ओलीलाई हत्यारा भनेकोमा ओलीले यस्तो जवाफ फर्काए, मैले गोली हान्न आदेश दिएको होइन भन्दै।
केही कुरामा आत्मालोचना।
केमा? राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, चरम गरिबी शून्यमा झारेकोमा।
नेपाली समाजमा प्रचलित रहेको भनाइ अनुसार चोरले आफूले चोरेको स्वीकार गर्दैन, हत्याराले हत्या गरेको हुँ भनेर भन्दैन। त्यस्तै नै बालबालिका लगायत 76 जनाको हत्या हुँदा देशको कमान सम्हालिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बालबालिकाको हत्या नगरेको दावी गरेका छन्। यसअघि झापा 5मा उनका प्रतिद्वन्द्वी रहेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले उनलाई हत्यारा भन्दै आफू स्टेज सेयर गर्न अस्वीकार गरेका थिए। उनको यो अस्वीकृतिपछि बल्ल केपी ओलीले त्यसलाई जवाफ दिन आवश्यक ठानेका छन्। हत्या भएको 5 महिनापछि बल्ल आफूले हत्या गर्न आदेश नदिएको स्पष्टीकरण उनले दिनुलाई निकै नै चाखलाग्दो घटना मानिएको छ। यसअघि सो घटनाको छानबिन गर्न सरकारले गठन गरेको आयोगलाई बयान दिन समेत अस्वीकार गरेका ओलीले अन्त्यमा सो आयोगका पदाधिकारीहरू उनकै निवासमा पुगेपछि भने बयान दिएका थिए। यस 5 महिनामा ओलीले आफूले गरेको कामको दोष अरू सबैलाई दिएर आफू चोखो रहेको कुरा बताइरहेका थिए। तर प्रष्ट रूपमा मैले हत्या गरेको होइन भनेर उनले भनेको चाहिँ यही पहिलोचोटि हो। निवर्तमान प्रधानमन्त्रीले अन्तत आफूले हत्या नगरेको भनेर स्पष्टीकरण दिँदै सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेखेका छन्। उनले बालबालिकाहरूलाई सम्बोधन गर्दै लेख्छन्, प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नो नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिल्यै दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिनँ। त्यस दिनको दुखद घटनापछि मैले तत्कालीन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउने बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यतिबेला घुसपैठको सम्भावना भएको माइती घरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो। तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे, प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेको थिएँ। त्यसैले माइतीघरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न लाठी प्रहार भयो। तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेको दृश्य सबैले देखेका छौँ। आयोजकहरूले बारम्बार घुसपैठ भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानून अनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानूनले आन्दोलन होइन, राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएको घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएको भए, यदि संसद भवन जलेको भए के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे? ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भाद्र 24 गतेको विध्वंसलाई हेर्छु। मेरो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहरहरू जलाइएको हो। भाइबहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कम्ब्याट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानूनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन।
म फेरि स्पष्ट पार्न चाहन्छु, तपाईहरूको माइतीघरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थियो? थिएन। बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म कुनै गोली चलेको थियो? थिएन। बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानुनले स्वतः गोली चलाउने आदेश दिन्छ। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। सामाजिक सञ्जालमा गरिएका गलत प्रचारमा नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्दछु। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्त मर्माहत छु। अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्ने ठाउँतर्फ कसले किन र कसरी लग्यो, यो प्रश्नको पनि जवाफ खोज्नुहोला भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनको यो भनाइका प्रत्येक कुराहरूलाई प्रश्न गर्न मिल्दछ, किनकि प्रधानमन्त्री नै नेपालको कार्यकारी प्रमुख हो। सबैभन्दा मुख्य कुरा, 5 महिनासम्म चुप रहेका केपी ओलीले अहिले चुनावको मुखमा बल्ल बालबालिकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने बुद्धि फिरेको जस्तो देखिन्छ।
अहिले त जसले पनि हप्काउँछ, जसले पनि थर्काउँछ। के भएको एमाले? एमाले फेरि जाग्न पर्यो, आफूलाई चिन्न पर्यो र सशक्त।
त्यस्तै भावी प्रधानमन्त्रीहरू बीच वाद विवाद हुनुपर्ने भनेर भइरहेको मागप्रति एक सामाजिक सञ्जाल प्रयोगकर्ताले केपी ओली र गगन थापा बीचका वाद विवादलाई सङ्कलन गरेर सेयर गरेका छन्, जुन निकै नै चाखलाग्दो देखिएको छ।
नेपाली कङ्ग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो।
केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो।
मुख छाड्ने, गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन।
यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभए भएको छ। हाम्रै साथीहरूले पढेका छन्, बडा बुढा राति उठेर पढेछन्, पुरै पृष्ठ पृष्ठ पढेछन्। पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ, के के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन।
जम्मा जम्मी धारे हात लागेको छ, एमाले एमाले 5 वर्ष खेर गयो आदि इत्यादि केही पनि भनेन, उत्ताउलो विकास गर्यो।
मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ, उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो, एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लग्देला भनेर राति पनि चोर्देला चोर्देला भनेर अनिलो नबस्नुहोस्।
यसबारेमा केपी ओलीका कट्टर भक्त भनेर चिनिएका प्रदीप भट्टराई, जो अहिले उनका विरोधी भएका छन्, उनले सामाजिक सञ्जालमा लेखेको भनाइ चाखलाग्दो रहेको छ। उनले लेखेका छन्, केपी बाले सोत्तर पार्नुभयो जस्तो छ मलाई। बुढाले त चिन्दैनन् पक्कै, अरू कसैले चलाउँछ कि एकाउन्ट? उहाँको सार्वजनिक स्ट्याटसमा चुच्चो एउटा कमेन्ट गरेको थिएँ, सबभन्दा चुच्चो कमेन्ट पनि थिएन त्यो, आदरवाची सम्बोधन थियो। 23 गते 19 जना कलिला युवाको ज्यान गएपछि नम्रतापूर्वक माफी माग्न र घुसपैठको आरोप नलगाई तत्काल राजीनामा दिन आग्रह गरेको थिएँ। आज पनि त्यो पोस्ट त्यहीँ छ। त्यो कति पनि सामान्य स्थिति थिएन। देशभर आक्रोश र क्रोधको असाधारण बाढी थियो, मनभरि आगो थियो, त्यसलाई सम्हाल्न नसक्दा धेरै कुरा जल्यो। त्यो एकदम जेन्युइन सुझाव थियो। 24 गते जे भयो त्यसले देशको शिर पक्कै निहुरेको छ। आफै गएको भए फर्किने सानो ढोका बाँकी हुन्थ्यो। उहाँ फालिनु भएको हो, आन्दोलनले बढारेको हो। तत्काल फर्किने प्रयासलाई कम्युनिस्ट भाषामा पुनरुत्थान भनिन्छ। यो चुनाव 2084 को नियमित चुनाव होइन, आन्दोलनको निरन्तरता हो। त्यस यता पनि निरन्तर 24 गतेको मात्रै चर्चा र निन्दामा सिङ्गो पार्टी केन्द्रित रह्यो। न माफी माग्नुभयो न जवाबदेहिता देखाउनुभयो। त्यत्रो बालबच्चाको मृत्युमा अलिकति शोक, अलिकति ग्लानी र अलिकति संवेदना पनि नदेखाउनु र सम्पूर्ण ऊर्जा भोलिपल्टको विध्वंसमा खर्च गर्नु दुःखद थियो। त्यो खराब ग्याम्बल थियो। 24 गतेको विध्वंस मात्रै बिकेको भए पक्कै पार्टीलाई फाइदा हुन्थ्यो, तर जनताले 23 गते बिर्सिएनन्, रुट कट भुलेनन्, पार्टीलाई ठूलो घाटा भयो। तपाईले सडकमा आएर गोली चलाएको होइन, मान्छेलाई गोली हान्नु भन्ने आदेश पनि तपाईँको नहोला, तर त्यो गोली तपाईँकै कुर्सी बचाउन चलेको होइन र? तपाईले जिम्मा नलिए कसले लिन्छ र त्यो?
चेन अफ कमान्डमा जो सबभन्दा माथि हुन्छ त्यसैले जिम्मा लिनुपर्छ भन्ने त थाहा छ नि। त्यो आन्दोलन र विध्वंसमा ठूलो घुसपेट भएको थियो। अनेक समूह र दलले आफ्नो स्वार्थ अनुसार खेलेका थिए, तर जवाफदेहिता त राज्यको हो, सरकारको हो नि। कति पनि जिम्मेवारी नलिने कुरा आएको आए किन भयो? आजको विज्ञप्ति 23मा आएको भए यो अवस्था हुन्न थियो कि भन्ने आशयको एकदम शिष्ट कमेन्ट थियो मेरो। मैले त अझ बालेन झापा जाने हल्ला सुनेसँगै उत्तेजना र आक्रोशको राजनीति नहोस् भनेर नजानु राम्रो हुने सुझाव नै दिएको थिएँ। यसरी कमेन्ट डिलिट गर्दै ब्लक गरेर त के साध्य लाग्ला र? थुप्रै थिए, अझ तल्लो स्तरका गाली पनि थिए। ती एकाउन्टमा कुनै समस्या आएको हो होइन भने गुड बाई केपी बा। नारायणजी फेसबुकमा लेख्नुहुन्छ, पूर्व प्रधानमन्त्री ओलीको फेसबुक कसले चलाउँछ?
कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
त्यस्तै अर्का एक सामाजिक सञ्जालको भनाइ छ, भ्रम होइन यथार्थ हो, सरकार प्रमुख भएको नाताले भाद्र 23 को हत्याको जिम्मेवार केपी ओली नै हो, पोस्टर बनाएर भ्रम नफैलाउँ भनेर।
धेरैले भाषण गर्दाखेरि तिमीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए।
बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत लगायत भन्छु का मान्छेहरू भेटिराखेको छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो? उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ। अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ, अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चीन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको।
केपी ओलीले ढिलै भए पनि आफ्ना सुरक्षा निकायले हत्या गरेका बालबालिकाहरूप्रति श्रद्धाञ्जली दिएकोमा पनि किन यस्तो विरोध भइरहेको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।